दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामी तपाईलाई सन्दीप लामिछानेको विषयमा विशेष गरी जानकारी दिँदैछौँ। सन्दीप लामिछानेले आइपिएल क्रिकेट अन्तर्गत आफ्नो आज दोस्रो खेल खेल्ने तयारी गरिरहेका छन्। उनले आज दिल्लीको तर्फबाट चेन्नई विरुद्ध बलिङ गर्ने तयारी भइरहेको छ र यो विषयमा हामी आज तपाईलाई विशेष गरी जानकारी दिँदैछौँ। तपाई अनलाइन टिभी नेपाल हेरिरहनुहोला। दर्शकवृन्द, नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेलाई उत्कृष्ट प्रदर्शनका कारण उनको टिम दिल्ली डेयर डेभिल्सले चेन्नई सुपर किङ्स विरुद्ध पनि उतार्ने भएको छ। दिल्लीले सन्दीपले चेन्नई विरुद्ध खेल खेल्ने जनाउँदै उनले आजको खेलमा कति विकेट लेलान् भनेर प्रश्न समेत आफ्नो आधिकारिक वेब पेजबाट सोधेको छ। दर्शकवृन्द, सन्दीपले कति विकेट लिन्छन् त्यो भने आजको खेल हेर्नुपर्ने हुन्छ, तर उनले Mahendra Singh Dhoni, Suresh Raina, Shane Watson, Ravindra Jadeja, Ambati Rayudu, Dwayne Bravo लगायतका विश्वकै उत्कृष्ट ब्याट्सम्यानलाई बलिङ गर्ने तयारी गरिरहेका छन्। 12 खेलबाट 6 अङ्क मात्रै बटुल्न सफल दिल्ली प्लेअफबाट बाहिरिसकेको छ। अब उसले चेन्नई र मुम्बई इन्डियन्ससँग मात्रै खेल खेल्न पाउनेछ। सन्दीप पछिल्लो समय निकै चर्चामा रहेका छन्। उनी इन्डियन प्रिमियर लिग आइपिएल र क्यारिबियन लिग खेल्ने भएकोले मात्रै चर्चामा आएका होइनन्। उनले मे 31मा इङ्ल्यान्डको लर्ड्समा विश्व 11 को तर्फबाट वेस्ट इन्डिज विरुद्ध खेल खेल्ने पनि पक्का भइसकेको छ। सन्दीपलाई दिल्ली डेयर डेभिल्सले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध टिम 11मा समावेश गरेको थियो। अझ दिल्लीले सन्दीपलाई रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध ओपनिङ बलरका रूपमा नै खेलाएको थियो। सन्दीपले आइपिएलमा आफ्नो डेब्यू खेलमै उत्कृष्ट प्रदर्शन गर्दै 4 ओभरमा 25 रन दिएर 1 विकेट समेत लिएका थिए। उनको बलिङमा विश्वका दुई उत्कृष्ट ब्याट्सम्यान विराट कोहली र एबी डिभिलियर्सलाई समेत रन बनाउन हम्बे हम्बे परेको थियो। दिल्लीले आफ्नो 12औं खेलमा मात्रै सन्दीपलाई टिम 11मा स्थान दिएको थियो। दर्शकवृन्द, हामी तपाईलाई पछिल्लो समय सन्दीप लामिछानेको विषयमा भइरहेका चर्चा अनि परिचर्चाको विषयमा जानकारी दिइरहेका छौँ। आज सन्दीपले भारतका पूर्व क्रिकेट कप्तान, उनलाई कुल कप्तान पनि भन्ने गरिएको छ, महेन्द्र सिंह धोनी विरुद्ध ब्याटिङ गर्दैछन्। यो विषय हामीले तपाईलाई जानकारी दिइसकेका छौँ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा हामीले तपाईलाई पछिल्लो समय नेपालका युवा क्रिकेटर सन्दीप लामिछानेले प्राप्त गरिरहेको लोकप्रियताको विषयमा जानकारी दिँदैछौँ। सन्दीप लामिछानेले दिल्ली डेयर डेभिल्सको तर्फबाट आज पनि क्रिकेट खेल्दैछन्। आइपिएल क्रिकेटमा उनले आज चेन्नई विरुद्ध बलिङ गर्नेछन् र चेन्नईका महेन्द्र सिंह धोनी विरुद्ध सन्दीप लामिछानेले बलिङ गर्ने चर्चा निकै चलिरहेको छ। यो विषयवस्तु, यो प्रसङ्ग तपाईहरूमा आज हामीले प्रस्तुत गरिसकेका छौँ र सन्दीपकै कुराकानी गर्नुपर्दाखेरि उनलाई अर्को पनि सफलता मिलेको छ। नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिज विरुद्ध खेल्ने आइसिसी वर्ल्ड 11 को टिममा पर्न सफल भएका छन्। यो खेल 31 मे को लर्ड्समा हुनेछ। बङ्गलादेशका सकिल अल हसनले व्यक्तिगत कारणमा नाम फिर्ता लिएपछि सन्दीपले मौका पाएका हुन्। यस्तै आइपिएलमा सन्दीप लामिछाने आबद्ध टिम दिल्ली डेयर डेभिल्सले सन्दीपलाई विश्व 11मा परेकोमा बधाई समेत दिएको छ। उसले फेसबुकमा पोस्ट गर्दै सन्दीपलाई बधाई दिएको हो। बङ्गलादेशका सकिब अल हसनले वेस्ट इन्डिज विरुद्धको खेलमा आइसिसीबाट नाम फिर्ता गरेपछि सन्दीप लामिछाने आइसिसी 11मा पर्न सफल भएका हुन्। आइसिसी 11 र वेस्ट इन्डिज विरुद्ध यसै महिनाको 31 तारिकका दिन हुने खेलका लागि सन्दीपको खेल ऐतिहासिक हुने अपेक्षा गरिएको छ, किनभने उनले विश्वका स्टार खेलाडीहरूसँगै रहेर खेल खेल्न पाउने मौका रहनेछ। सन्दीप लामिछानेले खेल्ने आइसिसी टोलीबाट इङ्ल्यान्डका स्टार इयोन मोर्गनले कप्तानी गर्ने बताइएको छ। यसैगरी टोलीमा Shahid Afridi, Tamim Iqbal, Dinesh Karthik, Shahid Khan, Mitchell McClenaghan, Shoaib Malik, Hardik Pandya, Thisara Perera, Luke Ronchi पनि परेका छन्। यसैगरी वेस्ट इन्डिजको तर्फबाट वेस्ट इन्डिजको टिमले प्रतिस्पर्धा गर्नेछ। सन्दीप लामिछानेले आइपिएलमा अहिलेसम्म एक मात्रै खेल खेलेका छन् भने आज उनले अर्को खेल खेल्ने तयारी गरिरहेका छन्। सन्दीपले दिल्ली डेयर डेभिल्सका तर्फबाट 31औं खेलमा विराट कोहलीको टोली रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध डेब्यू गरेका थिए र डेब्यू म्याचमा उनले विकेट समेत लिएका थिए। यो प्रसङ्ग हामीले तपाईलाई यसअघि नै जानकारी दिइसकेका छौँ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले तपाईलाई नेपालका युवा क्रिकेटर सन्दीप लामिछानेको विषयमा जानकारी दियौँ। सन्दीप लामिछानेले आज चेन्नई विरुद्ध खेल्दैछन् र उनको बलिङमा विश्वका उत्कृष्ट ब्याट्सम्यान महेन्द्र सिंह धोनी लगायतकाले ब्याटिङ गर्नेछन् र उनले आज कति विकेट लेलान् भन्ने अपेक्षा नेपाली दर्शकहरू र त्यो सँगसँगै उनले प्रतिनिधित्व गरिरहेको टिम दिल्ली डेयर्स डेभिल्सले पनि राखेको छ। त्यो भने आजको खेल खेल्न बाँकी छ। दिल्लीको तर्फबाट आइपिएलको मैदानमा उत्रिएर दोस्रो खेलको प्रतिस्पर्धा गर्ने तयारीमा रहेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई हाम्रो बधाई तथा शुभकामना पनि छ। दर्शकवृन्द, यो भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामी तपाईलाई सन्दीप लामिछानेको विषयमा विशेष गरी जानकारी दिँदैछौँ। सन्दीप लामिछानेले आइपिएल क्रिकेट अन्तर्गत आफ्नो आज दोस्रो खेल खेल्ने तयारी गरिरहेका छन्। उनले आज दिल्लीको तर्फबाट चेन्नई विरुद्ध बलिङ गर्ने तयारी भइरहेको छ र यो विषयमा हामी आज तपाईलाई विशेष गरी जानकारी दिँदैछौँ। तपाई अनलाइन टिभी नेपाल हेरिरहनुहोला। दर्शकवृन्द, नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेलाई उत्कृष्ट प्रदर्शनका कारण उनको टिम दिल्ली डेयर डेभिल्सले चेन्नई सुपर किङ्स विरुद्ध पनि उतार्ने भएको छ। दिल्लीले सन्दीपले चेन्नई विरुद्ध खेल खेल्ने जनाउँदै उनले आजको खेलमा कति विकेट लेलान् भनेर प्रश्न समेत आफ्नो आधिकारिक वेब पेजबाट सोधेको छ। दर्शकवृन्द, सन्दीपले कति विकेट लिन्छन् त्यो भने आजको खेल हेर्नुपर्ने हुन्छ, तर उनले Mahendra Singh Dhoni, Suresh Raina, Shane Watson, Ravindra Jadeja, Ambati Rayudu, Dwayne Bravo लगायतका विश्वकै उत्कृष्ट ब्याट्सम्यानलाई बलिङ गर्ने तयारी गरिरहेका छन्। 12 खेलबाट 6 अङ्क मात्रै बटुल्न सफल दिल्ली प्लेअफबाट बाहिरिसकेको छ। अब उसले चेन्नई र मुम्बई इन्डियन्ससँग मात्रै खेल खेल्न पाउनेछ। सन्दीप पछिल्लो समय निकै चर्चामा रहेका छन्। उनी इन्डियन प्रिमियर लिग आइपिएल र क्यारिबियन लिग खेल्ने भएकोले मात्रै चर्चामा आएका होइनन्। उनले मे 31मा इङ्ल्यान्डको लर्ड्समा विश्व 11को तर्फबाट वेस्ट इन्डिज विरुद्ध खेल खेल्ने पनि पक्का भइसकेको छ। सन्दीपलाई दिल्ली डेयर डेभिल्सले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध टिम 11मा समावेश गरेको थियो। अझ दिल्लीले सन्दीपलाई रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध ओपनिङ बलरका रूपमा नै खेलाएको थियो। सन्दीपले आइपिएलमा आफ्नो डेब्यू खेलमै उत्कृष्ट प्रदर्शन गर्दै 4 ओभरमा 25 रन दिएर 1 विकेट समेत लिएका थिए। उनको बलिङमा विश्वका दुई उत्कृष्ट ब्याट्सम्यान विराट कोहली र एबी डिभिलियर्सलाई समेत रन बनाउन हम्बे हम्बे परेको थियो। दिल्लीले आफ्नो 12औं खेलमा मात्रै सन्दीपलाई टिम 11मा स्थान दिएको थियो। दर्शकवृन्द, हामी तपाईलाई पछिल्लो समय सन्दीप लामिछानेको विषयमा भइरहेका चर्चा अनि परिचर्चाको विषयमा जानकारी दिइरहेका छौँ। आज सन्दीपले भारतका पूर्व क्रिकेट कप्तान, उनलाई कुल कप्तान पनि भन्ने गरिएको छ, महेन्द्र सिंह धोनी विरुद्ध ब्याटिङ गर्दैछन्। यो विषय हामीले तपाईलाई जानकारी दिइसकेका छौँ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा हामीले तपाईलाई पछिल्लो समय नेपालका युवा क्रिकेटर सन्दीप लामिछानेले प्राप्त गरिरहेको लोकप्रियताको विषयमा जानकारी दिँदैछौँ। सन्दीप लामिछानेले दिल्ली डेयर डेभिल्सको तर्फबाट आज पनि क्रिकेट खेल्दैछन्। आइपिएल क्रिकेटमा उनले आज चेन्नई विरुद्ध बलिङ गर्नेछन् र चेन्नईका महेन्द्र सिंह धोनी विरुद्ध सन्दीप लामिछानेले बलिङ गर्ने चर्चा निकै चलिरहेको छ। यो विषयवस्तु, यो प्रसङ्ग तपाईहरूमा आज हामीले प्रस्तुत गरिसकेका छौँ र सन्दीपकै कुराकानी गर्नुपर्दाखेरि उनलाई अर्को पनि सफलता मिलेको छ। नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिज विरुद्ध खेल्ने आइसिसी वर्ल्ड 11 को टिममा पर्न सफल भएका छन्। यो खेल 31 मेको लर्ड्समा हुनेछ। बङ्गलादेशका सकिल अल हसनले व्यक्तिगत कारणमा नाम फिर्ता लिएपछि सन्दीपले मौका पाएका हुन्। यस्तै आइपिएलमा सन्दीप लामिछाने आबद्ध टिम दिल्ली डेयर डेभिल्सले सन्दीपलाई विश्व 11मा परेकोमा बधाई समेत दिएको छ। उसले फेसबुकमा पोस्ट गर्दै सन्दीपलाई बधाई दिएको हो। बङ्गलादेशका सकिब अल हसनले वेस्ट इन्डिज विरुद्धको खेलमा आइसिसीबाट नाम फिर्ता गरेपछि सन्दीप लामिछाने आइसिसी 11मा पर्न सफल भएका हुन्। आइसिसी 11 र वेस्ट इन्डिज विरुद्ध यसै महिनाको 31 तारिकका दिन हुने खेलका लागि सन्दीपको खेल ऐतिहासिक हुने अपेक्षा गरिएको छ, किनभने उनले विश्वका स्टार खेलाडीहरूसँगै रहेर खेल खेल्न पाउने मौका रहनेछ। सन्दीप लामिछानेले खेल्ने आइसिसी टोलीबाट इङ्ल्यान्डका स्टार इयोन मोर्गनले कप्तानी गर्ने बताइएको छ। यसैगरी टोलीमा Shahid Afridi, Tamim Iqbal, Dinesh Karthik, Saeed Khan, Mitchell McClenaghan, Shoaib Malik, Hardik Pandya, Thisara Perera, Luke Ronchi पनि परेका छन्। यसैगरी वेस्ट इन्डिजको तर्फबाट वेस्ट इन्डिजको टिमले प्रतिस्पर्धा गर्नेछ। सन्दीप लामिछानेले आइपिएलमा अहिलेसम्म एक मात्रै खेल खेलेका छन् भने आज उनले अर्को खेल खेल्ने तयारी गरिरहेका छन्। सन्दीपले दिल्ली डेयर डेभिल्सका तर्फबाट 31औं खेलमा विराट कोहलीको टोली रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध डेब्यू गरेका थिए र डेब्यू म्याचमा उनले विकेट समेत लिएका थिए। यो प्रसङ्ग हामीले तपाईलाई यसअघि नै जानकारी दिइसकेका छौँ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले तपाईलाई नेपालका युवा क्रिकेटर सन्दीप लामिछानेको विषयमा जानकारी दियौँ। सन्दीप लामिछानेले आज चेन्नई विरुद्ध खेल्दैछन् र उनको बलिङमा विश्वका उत्कृष्ट ब्याट्सम्यान महेन्द्र सिंह धोनी लगायतकाले ब्याटिङ गर्नेछन् र उनले आज कति विकेट लेलान् भन्ने अपेक्षा नेपाली दर्शकहरू र त्यो सँगसँगै उनले प्रतिनिधित्व गरिरहेको टिम दिल्ली डेयर्स डेभिल्सले पनि राखेको छ। त्यो भने आजको खेल खेल्न बाँकी छ। दिल्लीको तर्फबाट आइपिएलको मैदानमा उत्रिएर दोस्रो खेलको प्रतिस्पर्धा गर्ने तयारीमा रहेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई हाम्रो बधाई तथा शुभकामना पनि छ। दर्शकवृन्द, यो भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।